साझा बसको पहिलो चालिका भनेर चाहिँ चिनेको। अनि उहाँको मैले एउटा इन्टरभ्यू भिडियो पनि त्यसै गरी चाहिँ अपलोड गरेको छु नयाँ नयाँ न्युज नेपालमा यसअगाडि। र उहाँको जुन दुःखद जीवन कथा सुने, साँच्चै दिदीप्रति झनै सम्मान बढेर आयो र चाहिँ दिदीले गरेका सङ्घर्षहरू, जुन त्यागहरू, अनि त्यसपछि त्यो हेरिरहँदा आज एक वर्षपछि मैले अलिक ग्याप ग्याप नै थियो, बिचमा एउटा आश्रमकै एउटा केसमा दिदीलाई अलिक बढी मिडियामा देखिएको थियो होइन।
झन् पछिल्लो दिनमा झन् फोटो फ्रेममा भन्ने गीत गाएपछि त झन् धेरै चर्चामा आउनुभएको हाम्रो महान कलाकार भाइ पनि हुनुहुन्छ, गायककार पनि आफै होइन, अनि हिरोमा पनि खेल्नु भएको उहाँ एकदमै मनपर्छ उहाँको एक्टिङहरू। प्रशंसापत्र अझै आउने दिनहरूमा राम्रो तरिकाले अझै हौसला होस् भनेर अनि हाम्रो भाइलाई चाहिँ यो प्रमाणपत्र चाहिँ
त्यसलाई म सम्मान गर्दछु, सल्युट गर्दछु। दिदीप्रति सदैव चाहिँ मेरो उच्च सम्मान छ। मैले गर्न सक्ने यो संस्थालाई, यो केन्द्रलाई सहयोग र चाहिँ भाइ बहिनीहरूको दुःख पीडामा अझै मलम लगाउन गर्न सकिने आगामी प्रयासहरूलाई म चाहिँ आफ्नै, यो केन्द्र आफ्नै हो, मेरै दिदीले खोलेको हो र चाहिँ मेरै हो भनेर अगाडि बढ्नेछु।
जे भए पनि म दिदी हो नि त।
र भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दछु। आज क्रिसमस को दिन पनि रहेको छ। विशेष त यो चाडपर्व भन्ने बित्तिकै नानी बाबुहरू अलिक बढी रमाउँछन् अनि खेल्न चाहन्छन् र त्यसलाई चाहिँ मध्यनजर गर्दै दिदीले यो वातावरण आज सबैलाई झिलिमिली बनाएर यो कोठा अनि यो
होइन, यस्तो छ शिशिर भाइलाई, यस्तो छ शिशिर भाइ, भाग्य न्यौपाने, अरूहरू पनि हुनुहुन्छ सामाजिक अभियन्ताहरू। आज चाहिँ हाम्रो यो क्रिसमसको उपलक्ष्यमा साथै आउँदै गरेको न्यु इयरको पनि अग्रिम शुभकामना सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई शुभकामना दिन चाहन्छु सर्वप्रथम त। अनि आज चाहिँ हाम्रो यो क्रिसमसको दिनमा चाहिँ हाम्रो विवेक स्वच्छ सेवा केन्द्रको नानी बाबुहरूसँग चाहिँ एउटा शिशिर भाइ अनि मेरो चाहना थियो भाग्य न्यौपाने भाइलाई पनि म याद गर्न चाहन्छु। उहाँलाई पनि धेरै पटक फोन गरेँ, उहाँ मोरङतिर हुनुहुन्छ अरे भनेर उहाँलाई चाहिँ हाम्रो बिचमा उपस्थित गराउन सकिएन। अनि हाम्रो शिशिर भण्डारी भाइ सबैको लोकप्रिय होइन, अनि गीतहरूमा पनि धेरै राम्रो, अनि त्यसपछि हाम्रो सामाजिक एउटा होनहार अभियन्ता पनि हुनुहुन्छ उहाँ, जसले कुना काप्चा पाखा पखेरामा बसेका, लुकेर बसेका दुखी बिमारी पीडितहरूलाई अनि अगाडि ल्याएर एउटा आर्थिक स्रोतहरू जुटाएर एउटा भगवान्को रूपमा धेरैजनाको ज्यान बचाउन, आर्थिक अवस्थामा सहज गराउनलाई कार्यक्षेत्र गर्नुहुने, दाताहरू गुहार्नुहुने हाम्रा महान शिशिर भाइ हुनुहुन्छ। उहाँलाई चाहिँ म एकदमै सलाम गर्न चाहन्छु। अनि उहाँले विगत धेरै वर्ष अगाडिदेखि मसँग कन्ट्याक्टमा हुनुहुन्थ्यो र पनि उहाँसँग भेटघाट कम मात्र भए तापनि अनि एकदमै मलाई मनपर्ने भाइ पनि हुनुहुन्छ उहाँ होइन। झन् पछिल्लो दिनमा झन् फोटो फ्रेममा भन्ने गीत गाएपछि त झन् धेरै चर्चामा आउनुभएको हाम्रो महान कलाकार भाइ पनि हुनुहुन्छ, गायककार पनि आफै होइन, अनि हिरोमा पनि खेल्नु भएको उहाँ एकदमै मनपर्छ उहाँको एक्टिङहरू। उहाँले जुन यो अलिकति गीतको विषयमा जोड्न मन लाग्यो, त्यो फोटो फ्रेममा भन्ने गीत गाउँदाखेरि चाहिँ मलाई एकदमै म रोएको थिएँ त्यो गीत गाउँदा मेरो छोरालाई सम्झेर है। फेरि मेरो छोरालाई एकदमै मेरो छोरासँग मेल खाने क्या, हरेक कुरा मान्छे आज छ भोलि छैन, अनि यो फोटो नै फ्रेममा मात्रै हुन्छ, त्यसको याद मात्रै हुन्छ होइन। अनि त्यो गीतले चाहिँ मलाई एकदमै टच गरेको थियो हृदयमा। अनि मैले त्यो गीतमा दुई चारवटा टिकटक पनि बनाएको थिएँ, तर धेरै टिकटक बनाउनु चाहिँ आउँदैन। अनि आज यही क्रममा चाहिँ हाम्रो भाइलाई चाहिँ अनि यो सम्मान प्रशंसापत्र अझै आउने दिनहरूमा राम्रो तरिकाले अझै हौसला होस् भनेर अनि हाम्रो भाइलाई चाहिँ यो प्रमाणपत्र चाहिँ देशको विभिन्न कुना काप्चा थियो अनि लुकेर बसेका पीडितहरूको आवाजलाई अगाडि ल्याउने, दुःख पीडाहरूलाई अगाडि ल्याएर सहज प्रशंसापत्र अझै आउने दिनहरूमा राम्रो तरिकाले अझै हौसला होस् भनेर अनि हाम्रो भाइलाई चाहिँ यो प्रमाणपत्र चाहिँ प्रशंसापत्र अझै आउने दिनहरूमा राम्रो तरिकाले अझै हौसला होस् भनेर अनि हाम्रो भाइलाई चाहिँ यो प्रमाणपत्र चाहिँ अभियन्ताको रूपमा शारीरिक, भौतिक तथा आर्थिक क्षेत्रबाट सामाजिक सेवा पुर्याउनु भएकोमा अझ यस क्षेत्रमा निरन्तर रूपमा लागिरहन् भनी हौसलाको लागि यस केन्द्रबाट यो सम्मानपत्र प्रदान गरिएको छ भनेर हामीले यहाँ गरेका छौँ। अनि शिशिर भण्डारी, कागेश्वरी मनोहरा होइन, वार्ड नम्बर 11 काँडाघारी भनेर दिएको छ। हाम्रो विवेक स्वच्छ सेवा केन्द्रको लोगो राखेर अनि हामीले चाहिँ उहाँलाई हस्तान्तरण गर्नेछौँ आज। अनि त्यस कारणले गर्दाखेरि तपाईँहरूले पनि आज के लाग्छ भन्दा नि यो गर्दै गर्नु, पहिला गरेर टिका लगाएर गरेर गरौँ है, कुरा गरौँ।
हजुर हजुर, हुन्छ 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 हुन्छ, दिनु होला।
मलाई फेरि धेरै प्रशंसा गर्नु मन लाग्छ क्या हाम्रो शिशिर भाइ र भाग्य भाइको है।
हजुर हजुर।
अनि म चाहिँ यस विवेक स्वच्छ सेवा केन्द्रको संस्थापक रेबिका साहनी, सबैले चिन्नुहुन्छ होला होइन। हाम्रो यहाँ बोर्ड मेम्बरहरू पनि उपस्थित हुनुभएको छ आज विशेष क्रिसमसको दिन पनि भनेर होइन। त्यो भएर अनि म चाहिँ भाइलाई टिका लगाएर थोरै आशीर्वाद दिँदै, जे भए पनि म दिदी हो नि त, भाइलाई ईश्वरले रक्षा गरून्, भगवान्ले रक्षा गरून् होइन। अनि एकदमै राम्रो होस्, अझै आउने दिनहरूमा अगाडि ठुल्ठुलो प्रगति गरेको देख्न पाऊँ, हाम्रो शिशिर भाइको उन्नति भएको देख्न पाऊँ, अनि जीवनमा धेरै सफलता मिलोस् भनेर भन्न चाहन्छु भाइलाई चाहिँ। अनि हाम्रो अप्सरा बहिनीलाई पनि यहीँबाट, मेरो बुहारी नानीलाई पनि यहीँबाट ह्याप्पी क्रिसमस अनि न्यु इयरको शुभकामना भन्न चाहन्छु। उहाँलाई नै फोन गरेको थिएँ, खै लिएर आउनुभयो जस्तो के राम्रो। मैले यो सल पनि भाइको लागि लिएर आएको छु पनि। अनि भाइलाई अझै हौसला
फोटो उठाउँ कि? हजुर।
भयो है
Thank you, thank you so much, thank you so much,
एकदमै ल।
thank you, thank you so much.
ल हजुर पनि यो देश र राष्ट्रको लागि अगाडि बढिरहनु भएको छ, दिनदुखी पीडितहरूको चाहिँ मलमपट्टि लाउने काम जुन गरिरहनु भएको छ, हजुरलाई हाम्रो साथ र समर्थन सदाभरको लागि हुनेछ।
ए लाउनलाई राखेको बिर्सेछु क्या भुसुक्कै, तपाईँले नि भयो भयो भन्नुभयो, कसैलाई बोलाउनु
सरले हतार हतार छ भन्नुभयो होइन।
बिचको बिच हेमसम हेमसम मान्छेहरूको बिचमा बस्यो भने त फेरि म
बोलाउनु मान्छे।
शिशिर दाई फर्स्ट टाइम आउनु भएको छ यहाँ?
म पहिलोपटक नै आएँ। अलिकति अगाडि कुरालाई सम्झिँदै मेरो आजको व्यस्तता पनि भन्छु। दिदीले मलाई एक हप्ता अगाडि फोन गर्नुभएको थियो।
हजुर
अनि म चाहिँ रत्न पार्कमा चाहिँ 5 वर्षको बाबु जुन गीत गाउने बाबु, उहाँकै लागि आज गीत रेकर्डिङको सिलसिलामा पनि यहाँनिर एक्सन स्टुडियो अनामनगरमा थिएँ।
हजुर
अनि दिदीले उता गइरहँदा कल गर्नुभएछ, 3-4 कल, म बाइकमा भएर उठाउन पाइनँ। त्यहाँ गएपछि थाहा भयो, ओहो दिदीले त मलाई अगाडि नै भन्नुभएको थियो यो कुरा भनेर। अनि त्यही भएर चाहिँ अब त्यो व्यस्ततालाई पनि चिर्दै यहाँनिर केही समयको लागि पनि आएँ। अब यो त यो जीवनमा पाउनको लागि यो सम्मान माया पाउन त धेरै भाग्यमानीहरूले मात्रै पाउनुहुन्छ। त्यो भाग्यमानीको ठाउँमा म आफूलाई राख्छु। र दिदीलाई मैले धेरै अगाडि एकपटक कल गरेको थिएँ, जुन फर्स्ट कल मैले पनि होइन, अझै बुहारीले चाहिँ म्यासेज गर्नुभएको थियो, मेरो श्रीमतीले चाहिँ म्यासेज गर्नुभएको थियो। जति बेला दिदीको जीवनमा एउटा दुःखद घटना घटेर उहाँले चाहिँ बस चलाउन पनि छोड्नु भएको रहेछ। मैले रेबिका दिदीलाई चिनेको चाहिँ साझा बसको पहिलो चालिका भनेर चाहिँ चिनेको। अनि उहाँको मैले एउटा इन्टरभ्यू भिडियो पनि त्यसै गरी चाहिँ अपलोड गरेको छु नयाँ नयाँ न्युज नेपालमा यसअगाडि। र उहाँको जुन दुःखद जीवन कथा सुने, साँच्चै दिदीप्रति झनै सम्मान बढेर आयो। र चाहिँ दिदीले गरेका सङ्घर्षहरू, जुन त्यागहरू, अनि त्यसपछि त्यो हेरिरहँदा आज एक वर्षपछि मैले अलिक ग्याप ग्याप नै थियो, बिचमा एउटा आश्रमकै एउटा केसमा दिदीलाई अलिक बढी मिडियामा देखिएको थियो होइन। त्यसपछि दिदीले यो उचाइ कायम गरिसक्नु भएको रहेछ, यति धेरै चाहिँ बालबच्चाहरूको चाहिँ आमा बनिसक्नु भएको रहेछ। यो देख्दा चाहिँ म एकदमै हर्षित भएँ र चाहिँ मैले आफ्नो तर्फबाट आफ्नो मिडिया थ्रु यो ठाउँलाई, यो केन्द्रलाई गर्न सक्ने सहयोगहरू आगामी दिनहरूमा म पक्कै पनि गर्नेछु। र चाहिँ दिदीले जति माया दिनुभएको छ, जति चाहिँ यो सम्मानको लायक मलाई सम्झिनु भएको छ, त्यसको चाहिँ मैले गुण र चाहिँ पक्कै पनि यी भाइ बहिनीहरूको लागि, नानी बाबुहरूको लागि अवस्था हेर्दाखेरि सबैको स्टोरी चाहिँ बुझ्न पाएको छैन, तैपनि सबैको दुःखद कथा छ। र आज एउटा सानी नानीलाई यहाँनिर देखिरहँदाखेरि झनै दुःख लाग्यो। उहाँको बारेमा भर्खर मैले यहाँ सरसँग बुझेँ पनि र चाहिँ एकदमै दुःखद परिस्थितिबाट गुज्रिएका चाहिँ भाइ बहिनीहरूलाई यहाँ ल्याएर।
चाहिँ भविष्य, सुनौलो भविष्य दिने जुन दिदीको जमर्को, जुन दिदीको आँट साहस छ, त्यसको लागि म एकदमै सम्मान व्यक्त गर्छु र चाहिँ दिदीलाई यो सम्मानको लायक पनि सम्झिन्छु। मैले दिदीलाई कुनै समय यसै गरी चाहिँ सम्मान गर्न पाऊँ, यो पनि मेरो चाहिँ अन्तर्हृदयको चाहिँ चाहना हो र भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दछु। आज क्रिसमस को दिन पनि रहेको छ। विशेष त यो चाडपर्व भन्ने बित्तिकै नानी बाबुहरू अलिक बढी रमाउँछन् अनि खेल्न चाहन्छन् र त्यसलाई चाहिँ मध्यनजर गर्दै दिदीले यो वातावरण आज सबैलाई झिलिमिली बनाएर यो कोठा अनि यो केही गर्छु, मैले पनि उसलाई हौसला दिन्छु भनेर चाहिँ यो सम्मान व्यक्त गरिदिनु भएको छ। म दिदीलाई मुरी मुरी धन्यवाद छ। र चाहिँ दिदीको एउटा शब्दले अघि मन छोयो, फोटो फिल्ममा गीत मैले लेखेको गीत हो, गाउनलाई रचना रिमाल बहिनीले र प्रताप दास भाइले गाउनु भए पनि त्यसमा चाहिँ कहीँ कतै मेरो जीवनमा घटेका अघिल्ला घटनाहरू अथवा चाहिँ कहीँ कतै मैले जानेका बुझेका माया प्रेमका कुराहरू लेखेको थिएँ, तर धेरैको जीवनमा यसरी चाहिँ फोटो फिल्ममा गीत चाहिँ छुन पुगेको छ, रिलेट हुन पुगेको छ। त्यही मध्येको एउटा पात्र दिदी पनि हुनुभएछ। बाबु विवेकको आत्माले चिर शान्ति पाओस्, म यो कामना आज पनि गर्दछु। र चाहिँ दिदीसँग जोडिएको त्यो एउटा अप्रिय दुःखद घटनालाई चाहिँ दिदीले भुलेर त्यसलाई शक्तिमा परिणत गरेर जुन यो काम गरिरहनु भएको छ त्यसलाई म सम्मान गर्दछु, सल्युट गर्दछु। दिदीप्रति सदैव चाहिँ मेरो उच्च सम्मान छ। मैले गर्न सक्ने यो संस्थालाई, यो केन्द्रलाई सहयोग र चाहिँ भाइ बहिनीहरूको दुःख पीडामा अझै मलम लगाउन गर्न सकिने आगामी प्रयासहरूलाई म चाहिँ आफ्नै यो केन्द्र आफ्नै हो, मेरै दिदीले खोलेको हो र चाहिँ मेरै हो भनेर अगाडि बढ्नेछु यो सम्मानको लागि। र यहाँ उपस्थित हुने सम्पूर्ण चाहिँ आदरणीय व्यक्तित्वहरू, नरनाथ गौतमज्यू लगायत विभिन्न मिडियाबाट पाल्नुभएका सरहरू, उहाँहरू सबैलाई मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। र दिदीलाई फेरि पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। कहीँ कतै देश तथा विदेशमा छरेर बस्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो भिडियो हेर्नुभयो भने यो ठाउँलाई पनि चाहिँ तपाईँहरूले एउटा सेवा प्रदान गर्ने थलोको रूपमा कहीँ कतै यी भाइ बहिनीहरूलाई पनि चाहिँ मैले सहयोग गर्नुपर्छ है भनेर मनको कुनै अन्तर्कुन्तरमा राख्दिनँ होला। किनभने धेरै सङ्घ संस्थाहरू, धेरै चाहिँ बाल आश्रमहरू, धेरै वृद्धाश्रमहरू विदेशबाट धेरैले माया गरिदिएर नै यहाँ सञ्चालन भएका छन् र उहाँहरूले चाहिँ कहीँ कतै चाहिँ मैले त्यहाँ केही सहयोग गर्नुपर्छ है भनेर चाहिँ अगाडि बढेका छन्। दिदीलाई पनि त्यो आँट साहस दिनुहोला र चाहिँ यही नै भन्न चाहेँ। र आजको मेरो थोरै व्यस्तता पनि छ, उता भाइ बहिनीहरू उता रत्न पार्कमा गीत गाउने 5 वर्षको बाबु, उहाँको दृष्टिविहीन बुवा बुद्ध लामा, आमा युनिका लामा आएर गीत पनि गाउन थालिसक्नु भएको छ। मैले त्यता पनि जानु छ। दिदीलाई फेरि पनि मुरी मुरी धन्यवाद दिन्छु। हस्, thank you, thank you.
हस् हस् हस्, धेरै धेरै धन्यवाद। ल दिदी, अन्त्यमा के भन्न चाहनुहुन्छ?
होइन, यस्तो छ शिशिर भाइलाई, यस्तो छ शिशिर भाइ, भाग्य न्यौपाने, अरूहरू पनि हुनुहुन्छ सामाजिक अभियन्ताहरू, आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो पाटोबाट सबैले सेवा कार्य पुर्याउनु भएको छ। त्यो मध्येमा पनि अलिकति राम्रो एउटा असल एउटा अभियन्ताको रूपमा चाहिँ शिशिर भाइ, भाग्य न्यौपाने होइन, अनि हाम्रो अर्को एकजना हुनुहुन्छ छविराज हो कि के भन्ने होइन थापा, उहाँहरूले चाहिँ एकदमै कुना काप्चा पखेरामा लुकेका ती दुःख पीडाहरूलाई भोजराज थापा भाइ होइन, उहाँलाई पनि म सम्झिन्छु। उहाँहरूले चाहिँ एउटा एकदमै दुःख पीडामा परेकाहरूलाई चाहिँ अगाडि ल्याएर एकदमै ठुल्ठुलो सहयोगहरू जुटाएर उनीहरूको आवश्यकताहरू पुरा गर्नुभएको छ। त्यो पनि ठुलो कुरा हो। आफूले गर्न सके गर्ने हो, गर्न नसके दाताहरूलाई गुहारेर कसैको लागि बोलिदिनु, कसैको लागि आवाज उठाइदिनु पनि ठुलो कुरा हो भन्छु म। तिनीहरूको लागि चाहिँ एकदमै भगवानै सरी हाम्रो शिशिर भाइ हुनुहुन्छ होइन। अनि सबैजनाले आज चाहिँ मैले किन सोचेको भन्दा यस्तो, अनि अहिलेसम्म उहाँको प्रोफाइलमा हेरेँ क्या हो, सबैले सम्मान गर्नुहुन्छ, माया गर्नुहुन्छ, तर त्यतिले मात्रै पुग्दैन नि त हामीलाई होइन। अनि सबैले दुःख मात्रै, लौ न शिशिर भाइ खाना पाइनँ, लौ न शिशिर भाइ ग्यास सिद्धियो, लौ न शिशिर भाइ बिस्कुट मात्रै खाएर बसेको छु भन्ने मात्रै छ। तर आज चाहिँ यो विवेक सोच सेवा केन्द्रले चाहिँ लौ न शिशिर भाइ तपाईँलाई सम्मान गरौँ न, तपाईँले कति राम्रो काम गर्नुभएको छ भन्ने एउटा सोच आएर पनि मैले उहाँलाई निम्तो दिएको हो होइन। उहाँले म जस्तो एउटा साधारण सादा बस चालिका होइन, ड्राइभर जस्तो मान्छेको कुरा सुनेर अनि आइदिनु भयो, आफ्नो समयको एकदमै खेर फालेर यहाँ उपस्थित भइदिनु भएको लागि पनि हाम्रो यो संस्थाको, हाम्रो यो घरको होइन, मेरो आफ्नो सोच विचारको पनि इज्जत बढाइदिनु भएको छ, सौभाग्य बढाइदिनु भएको छ। त्यसको लागि चाहिँ म शिशिर भाइलाई पनि एकदमै धेरै धन्यवाद दिन्छु। उहाँ एकदमै बिजी हुनुहुन्थ्यो आज है, गीत रेकर्डमा हुनुहुन्थ्यो, मलाई फोन गर्दा नि हुँदैन है आउनु भनेर थर्काइ थर्काइ बोलाएको पो हो त है, त्यस्तो गरेको। अनि एकदमै आइदिनु भयो, त्यसको लागि शिशिर भाइलाई धेरै धन्यवाद। अनि हाम्रो अप्सरा बहिनीलाई पनि धेरै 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 शुभकामना भन्न चाहन्छु, जो एउटा असल श्रीमान पाउनुभएको छ, एउटा असल एउटा पारिवारिक माहौलमा पनि एउटा समाजमा उदाहरण हुनुभएको छ। अनि हाम्रो रचना रिमाल बहिनी सँगसँगै हिँडेको देख्छु होइन, कस्तो खुसी लाग्छ। आज पारिवारिक कुराहरूले पनि बाहिरको कुराहरूलाई कति नराम्रो सम्बन्धहरू बिग्रिराखेको हुन्छ, त्यो चाहिँ म भाइ बहिनीहरूबाट देख्दिनँ क्या। त्यो पनि एउटा असल श्रीमान श्रीमती एकले अर्कालाई विश्वास गर्ने होइन, एउटा एकदमै राम्रो भूमिका पनि हो भन्छु। हरेक श्रीमान श्रीमतीहरूलाई एउटा उदाहरण हो हाम्रो शिशिर भाइ र अप्सरा बहिनीको लाइफबाट। म आफैलाई पनि एकदमै हौसला मिल्छ होइन। अनि त्यसको साथसाथै हाम्रो नानीहरूलाई अनि हो उहाँले भन्नुभयो कि कति गाह्रो छ कति फोहोर छ भनेर, तर म चाहिँ एकदमै गाह्रो अवस्थामा पनि मैले नानीहरूलाई सकेसम्म एउटा असल आमा बनाऊँ भनेर प्रयास गरेको छु। अनि एकदमै प्रार्थना गरिदिनु होला मेरो लागि पनि गडसँग होइन, म राम्रो अझै नानीहरूलाई माया दिन सकौँ। अनि यो यिनीहरू चाहिँ मेरै छोराछोरी हुन्, मैले चाहिँ कुनै एउटा अर्को असभ्य शब्द राखेको छैन। सेवा केन्द्र मैले सिर्फ सेवा मात्रै गर्ने हो, ठुलो भएपछि उनीहरूलाई खुट्टामा उभ्याइदिने हो होइन। उनीहरू आफ्नो बाटो आफ्नो परिवार होला, दुःख गरिब भए पनि उनीहरूको पनि इज्जत हुन्छ, माया हुन्छ, सद्भाव हुन्छ। त्यस कारणले उनीहरूलाई मध्यनजर गरेर मैले आफ्नै छोराछोरीको स्थान गरेर राख्ने प्रयास गरिरहेको छु। हो अभावहरू होला, मेरो पनि आफ्नो अभाव छ, दुःख छ, त्यो सबै कुरा पछि गरौँला होइन, आफ्नो ठाउँमा छ। तर मलाई दुःख छ भन्दैमा म बच्चाहरूलाई युज चाहिँ गर्दिनँ म, त्यो चाहिँ मलाई मेरो नैतिकताले दिँदैन। यी कलिला हातहरूलाई जोड्नलाई चाहिँ मलाई नैतिकताले दिँदैन। जति दुःख गर्ने म गर्छु, बरु म गाडी चलाउन जान्छु अभाव भयो भने मैले एउटा मेरो जिम्मेवारी हो होइन, म गाडी चलाएर ल्याएर भए पनि बच्चाहरूलाई खुवाउँछु पढाउँछु भन्ने चाहिँ मैले त्यो अठोट राखेर। अनि अर्को कुरा चाहिँ मेरो मृतक छोरा स्वर्गीय छोराको नाउँमा पनि मलाई एउटा मन भुलाउने बाटो पनि भएको छ यो नानीहरू बाबुहरूबाट। म आफै जिउन सक्दिनँ कि भन्ने बेलामा चाहिँ यो नानीहरूलाई राखेर म आफै पनि बाँचौँ भनेर मेरो पनि एउटा स्वार्थ भनौँ कि के भनौँ होइन, म आफू बाँच्नको लागि पनि यिनीहरूको सहारा मलाई चाहिएको हो। अनि यिनीहरूलाई मात्रै मेरो सहारा होइन, मलाई पनि यिनीहरूको सहारा चाहिएको छ। त्यस कारणले गर्दाखेरि यिनीहरू सबैलाई म माया गर्छु। अनि यो एकजना नानी मैले जुन देखाएको थिएँ रत्नपाराको हामीले भेटेर ल्याएको थियौँ होइन। अनि त्यस कारणले गर्दाखेरि सबै आफ्नो दुःख पीडा छ, म पनि आफ्नै दुःख पीडाबाट गुज्रेको हो। अनि यसलाई सम्मान गर्दै हाम्रो शिशिर भाइ आइदिनु भयो, त्यसको लागि एकदम धन्यवाद।
हस्, ल, धेरै धेरै धन्यवाद।
अब चाहिँ म।